छैन भन्यो मेरो फोनले। रुँदै घामलाई खोजेको अरे। आयो आयो। मम्मीलाई चित्त नबुझेर फेरि अब good bye, no bye bye. Hello, नमस्ते, welcome, स्वागत छ सबैजनालाई फेरि पनि मेरो अर्को एउटा नयाँ भिडियोमा। र हिजो चाहिँ म ग्याप भएको थिएँ किनभने मेरो फोनमा स्पेसै छैन भन्यो मेरो फोनले। यस्तो दिमाग खराब भएको होइन, यस्तो दिमाग खराब भएको। अनि अहिले चाहिँ म फेरि पनि जाँदैछु कुचो। अब एक महिना लगभग एक डेढ महिना चाहिँ कुचोकै भिडियो आउँछ होला, किनकि कामै त्यही छ होइन। त्यो पनि अघि अलिक पछि पछिदेखि त भिडियो गर्नु पनि भ्याइन्छ कि होइन। अहिले चाहिँ अलिक मजाले भएको छैन, त्यही भएर हल्का यसो ब्रेक टाइम अरे क्या। अनि मम्मीहरू चाहिँ अघि गइसक्नु भयो। मम्मी र चना चाहिँ, चना त कहाँ छ कहाँ छ त्यसको टुङ्गै हुँदैन। मम्मी चाहिँ अघि गइसक्नु भयो अनि म चाहिँ भर्खर अहिले जाँदैछु। सो गाइस, यस्तै छ होइन। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। कहाँ कराउनु हुँदैछ? तराईतिर त पुरा चिसो, बादलै बादल रहेछ होइन। अनि यहाँदेखि हेर्दा पनि बादलै बादल देखिन्छ। अनि पुरै साथीले भन्दै थियो हिजो चिसो चिसो छ भन्दै। यहाँ चाहिँ जे होस् घाम चाहिँ हल्का लागिरहेको छ अहिलेसम्म चाहिँ। कुचोहरू सुक्न दिइरहेछ अनि जुन लागिरहेछ, राति चाहिँ शीत झरिरहेछ, त्योदेखि कुचो जोगाउनु गाह्रो भइरहेछ, त्यस्तै छ। अनि यो घाम र जुनको चाहिँ कथा सुनेको थिएँ क्या साथीहरू मैले सानोमा। के रहेछ अरे भने यो पृथ्वीमा यसरी हुनुभन्दा अगाडि, पृथ्वी हुनुभन्दा अगाडि चाहिँ मतलब पृथ्वी थियो तर उनीहरू त्योभन्दा अझै पहिला मान्छे पृथ्वीमा मान्छेको उत्पत्ति हुनुभन्दा अगाडि चाहिँ के थियो अरे भने यो घाम र जुन चाहिँ बेस्ट फ्रेन्ड थियो अरे क्या, एकदमै बेस्ट फ्रेन्ड, मतलब लभवाला होला सायद होइन। अनि त्यसपछि ए यस्तो घाम लागिरहेछ है, यता चाहिँ एकदम क्लियर छ मौसम, डाँडा काँडा देखिरहेछ, मजाले देख्न सकिन्छ। अनि म कहाँ थिएँ, ए बेस्ट फ्रेन्ड थियो अरे। अनि तिनीहरू चाहिँ अब जहिले सँगै खेल्ने, सँगै यताउति अब आकाशमा पुरै ब्रह्माण्ड होला होइन, अनि त्यस्तोमा खेल्ने गर्थ्यो अरे होइन। अनि एक दिन त ठुलो भूकम्प आएछ अरे क्या। अनि त्यसपछि सँगै त्यसरी नै हिँड्दाखेरि चाहिँ ठुलो भूकम्प आएछ अरे। अनि त्यो भूकम्प चाहिँ ले गर्दा चाहिँ पृथ्वी चाहिँ यसरी घुम्दै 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 बिचमा परेछ अरे। अनि अब जुन र घाम छुट्टियो अब होइन, पृथ्वी बिचमा आयो। अनि उनीहरू कति सँगै हुनु खोज्दा पनि त्यो पृथ्वीदेखि चाहिँ नाघ्नै सकेन रहेछ अरे क्या पृथ्वी चाहिँ, मतलब त्यो पृथ्वीलाई क्रस गर्न एकदमै गाह्रो भयो अरे। अनि त्यहाँदेखि चाहिँ उनीहरू एक्लै एक्लै भएको अरे क्या, कहिले पनि भेट नभएको, भेट नहुनुको कारण त्यो अरे होइन। मैले बुकमा पढेको थिएँ, काल्पनिक होला सायद। अनि त्यहाँबाट चाहिँ कस्तो अरे भने यो शीत भनेको अनि घामले त्यो सोस्छ नि, त्यो भनेको चाहिँ जुन चाहिँ रुँदै रुँदै त्यो त्यहाँदेखि त अब कहिले भेट भएन नि त पृथ्वी बिचमा आएपछि त छुटेपछि। अनि जुनले चाहिँ राति रुँदै रुँदै घामलाई खोजेको अरे क्या। त्यो शीत जुन हुन्छ नि बिहानै झर्दाखेरि हामी देखिन्छ नि, अहिले पनि देखिरहेछ, सुकेकै छैन मजाले यस्तो गहिरीतिर त। अनि त्यो चाहिँ आँसु झार्दै रुँदै रुँदै घामलाई खोजेको अरे। अनि त्यसपछि अब जुन गइहाल्छ अनि फेरि घामको पालो आउँछ नि पृथ्वीमा। अनि त्यतिखेर चाहिँ त्यो शीतहरू चाहिँ जुनको आँसु भनेर घामलाई थाहा भएको अरे क्या। अनि थाहा भएर चाहिँ उसले मेरो जुनको आँसु भनेर चाहिँ सोचेर आफूतिर लिएको अरे क्या। त्यो शीतहरू चाहिँ सुक्छ नि जुन बाफ भएर जान्छ नि, त्यस्तो कथा पढेको थिएँ है मैले मित्रहरू। कथा भन्दा भन्दै म आइसकेँ मेरो मेलोमा, पछाडि हेर्न सक्नुहुनेछ। अब यहाँदेखि झिकेर अनि अझै तल जानुपर्नेछ। सो अब चाहिँ लाग्छु है त कामतिर। आयो आयो, कहाँ हुन्छ हौ तिमी? हँ, मम्मीसँग त हुँदैनौ रहेछौ, कहाँ जान्छौ हँ? एकछिन मम्मीलाई पुऱ्याएर चाहिँ काम गर्ने ठाउँमा पुऱ्याएर आउँदो रहेछ।
यो ऊ के अरे त्यो भिर पाखातिर चाहिँ पल्लो डाँडातिर चाहिँ प्रायः जसले सकिसकेको छ होइन कुचो। अनि त्यहाँ परको हेरेर यताको मान्छेहरू फेरि आत्तिएर होइन। मान्छेको नि कम्पिटिसन भन्ने चिज चाहिँ नि आफ्नो क्याटेगोरी अनुसार हुँदो रहेछ क्या। मतलब बिजनेसम्यानको बिजनेसम्यानसँगै होइन, अनि अब यस्तो किसानीहरू हुन्छ नि फार्मरहरू, तिनीहरूको किसानीहरूसँगै, अनि त्यो अब स्टुडेन्टको स्टुडेन्टसँगै क्या। हरेक ठाउँमा कम्पिटिसन छ, तर आफ्नो आफ्नो क्याटेगोरी अनुसार रहेछ क्या। उफ, अनि उता झिकेको देखेर यताको मान्छेहरू आत्तिएको देखेर हाम्रो मम्मी कति आत्तिनुहुन्छ है घरिघरि, ला पर त झिकिसक्यो हाम्रो चाहिँ भएकै छैन भनेर। अनि मजाले नभएकोहरू चाहिँ यसरी छोड्दै झिक्नु परिरहेछ क्या। ए अब यो एउटै बोटमा यहाँ यो भएको छ, यिनीहरू यो अलिक भएको छ होइन, भएको जस्तो देखिरहेछ। अनि त्यहाँदेखि अब यतापट्टि यही बोटमा हेर्नुपर्छ, यी यतापट्टि भएकै छैन कि, यी यस्तो छ। आयो हौ, गाह्रो छ हौ जिन्दगीमा। ए टिचरको फेरि टिचरसँगै कम्पिटिसन हुँदो रहेछ, छिमेकीको छिमेकीसँगै कम्पिटिसन, गाह्रो छ। यता यो साइडमा चाहिँ मजाले भएको रहेछ कुचो, तर यो कुन कलरको हाम्रो होइन। सो म चाहिँ अहिले जाँदैछु, माथिको चाहिँ सकेँ, हिजो बाँकी थियो नि त त्यहाँ झिक्दाखेरि, त्यति चाहिँ सकेको थिइनँ। अनि त्यहाँदेखि अहिले चाहिँ त्यहाँको सकाएर म चाहिँ मेरो अस्तिको मेलो हिजो अस्ति यहाँ झिकेको थिएँ, अब ऊ पर छ, त्यहाँ पर जाँदैछु। अनि कहाँ कताबाट जाउँ हौ, त्यहीँबाट जानु पर्ला। अब यहाँको फेरि यस्तो छ है, जरा कहाँ छ, यसको कुचो कहाँ हो कहाँ हो, माथि आकाशमा यस्तो छ। शकल बुरा है तो क्या हुआ, दिल तो बहुत साफ है ना। आम्मामा, पुरा धुलो उडिरहेको देखिँदैछ। जे होस्, अहिलेको जमानामा सबैको हात हातमा मोबाइल क्यामेरा हुन्छ, अनि इन्टरनेट, के अरे यो सोसियल मिडियाहरू हुँदाखेरि एक फाइदा पनि छ। उहिलेको बाजे बोजूहरूले भन्नुहुन्थ्यो क्या, हामी यसरी दुःख गर्थ्यौँ, यसरी स्ट्रगल गरेको हामीले, तिमीहरू त्यो हेरी त के हो र भन्दै भन्नुहुन्थ्यो क्या, घरिघरि भन्नुहुन्छ अझै पनि। अनि पछि हाम्रो पनि बच्चाहरू, नाता नातिनीहरूलाई हामीले त्यसरी सुनाउनु पर्दैन क्या, यस्तरी गर्थ्यौँ उस्तरी गर्थ्यौँ। अब यस्तोमा लगाइराख्यो भने होइन, यो युट्युब, फेसबुक, अब फेसबुक त युट्युब र इन्स्टा नचलाए पनि फेसबुक त सबैले पक्कै पनि चलाइन्छ नै। अनि त्यहाँ अलिअलि त हालिएकै लगाइएकै हुन्छ। अनि त्यसरी लगाइराख्यो भने पछि बच्चाहरूले पुस्ता पुस्तातिर हेर्दाखेरि होइन, पछि पछि त्यसरी हेर्दाखेरि चाहिँ हामीले भनिराख्नु पर्ने दुःख चाहिँ हुँदैन क्या साथीहरू। उनीहरूले देखिहाल्छ क्या आफै कति दुःख गरिँदै थियो भनेर। आयो, उफ उफ उफ, गाह्रो छ। बल्ल बल्ल अब कुचो झिकिसकेर पनि होइन, अब यसरी भएको हुन्छ सबै छरिएर यसरी। अनि यसलाई अब फेरि यसरी मिलाएर यसरी मजाले मिलाएर चाहिँ यसरी छ्याप छ्याप राख्नुपर्छ होइन। यहाँनिर मैले हालिराखिसकेँ। यसरी ठक्क मिलाएर राखेर चाहिँ यसलाई बाँधेर सुकाउनुपर्छ क्या अझै। अनि यो सुकाएपछि, सुकेपछि चाहिँ बेच्न रेडी हुन्छ। ल साथीहरू, कुचो चाहिँ निकालेर आइसकियो मम्मी छोरी। कि मम्मी त के खोइ तपाईँको कुचो?
ऊ तल घाँसको भारी लिएको नि त।
ए, अनि मैले बाँधेको चाहिँ मम्मीलाई चित्त नबुझेर, फेरि चित्त नबुझेर बाँध्दै हुनुहुन्छ खुस्काएर। त्यो राति जिउ आम्मामामामा कक्रक्कै न कक्रक्कै, मलाई अहिले त्यस्तो लाग्दैछ हौ होइन। बुढा बुढी मान्छेहरू पो त्यसो भनेको सुनेको। सानो आमा दह्रो कक्रक्कै भइजान्छ हौ जिउहरू।
त्यति साह्रो काम पनि गरेको होइन, अचम्म लाग्छ।
मै छक्कै पर्दैछु आफै के कक्रक्क आमामा कम्ती नमिठो दुख्दैन, दह्रो पुरा त्यो ढुङ्गा जस्तो क्या। उपर हाम्रो फेरि अर्को नाना।
यसको मम्मी त त्यति साह्रो भएको छैन।
मै छक्कै क्या आफै नै। पल्लो डाँडाहरू कति राम्रो देखिएको। यसपालि पनि पिकनिक जुरेको छैन है क्या हौ। पिकनिक खानु चाउचाउ बोकी लगेर अब एउटा को साथी खोजेर।
जे गरेको छ।
चन्द्रिका।
कतापट्टि गएको कोनि?
शकल बुरा है तो क्या हुआ, दिल तो साफ है ना भने जस्तो।
जे पिटी बोलेको छ, जे पिटी बोलेको छ।
झन् अब आजको भिडियो हेर्नु न, गफ हाम्रो भोलि हिजो अस्तिको। म त एडिट गर्दा झन्डै हाँसी परेँ। तेरो आमा ठुटा जस्तो देखा न जहिले आयो। तर मम्मी, मलाई अचम्मै लाग्यो है, मेरो जिउ अहिले नै त्यसो हुँदाखेरि चाहिँ। नाक चाहिँ अलिक ठिक लागे जस्तो लाग्दैछ, अमिलो बारेर कि।
छक्कै लाग्छ म त, सबै हेरेर छक्कै लाग्छ।
दुईचोटि चिने क्या त्यसरी।
मह खा राति सुत्ने बेला।
महले निको हुन्छ?
जिउ दुखेको निको हुन्छ। ए, जिउ।
ल। अब यति दुःख गरेर यो कसरी केजीले जान्छ, त्यो पनि अझै सुकेपछि त घट्छ पो। यसरी सुकेपछि खक्रक्कै। ओ, चन्द्रिका पनि त्यहाँ सुकुटी हुँदैछ। राति सुतेन है क्या हो?
बोलेको छ, के पनि बोलेको छ, के पनि बोलेको छ, के पनि बोलेको छ।
कतापट्टि?
5000 कुन स्कुललाई?
अनि सकिन्छ भने त राम्रो नि त्यस्तो काम गर्नु। यसो मरेर जाँदाखेरि
त्यस्तो त राम्रो त नि, बाटो धर्म गरिराख्नु के गर्नु, सोचे जस्तो हुँदैन।
बाटो पाइन्छ। त्यो साथीहरू, अब एउटा एकजना को साथी पिकनिक खाने, दुईजना हामी।
चन्द्रिका लगेर जा।
चाउचाउ एउटा एउटा बोकेर जाने हो, अन्डा उसिनेर दुईटा दुईटा। चन्द्रिका त आइहाल्छ नि, यसलाई त लानै पर्दैन।
पिकनिक खानु जानुपर्छ, घरमै खाँदा भयो।
दुईटा चाउचाउ र चारवटा अन्डाले पिकनिक।
कुचोहरू पनि कोही।
पन्जा पनि यी फाटियो हौ झन्।
कहिले पठाइदिँदैछ?
डेन्जर काम गर्दो रहेछु नि, कति डेन्जर काम गर्दो रहेछु म। पन्जै फाटिँदैन र पनि भित्र हात काट्यो, आज पनि काट्यो।
माथि ऊ पन्जा लायो भने म लाउँदै छुइनँ त, यता त लाउँदैछु, अस्ति नलाउँदा काटी पठाएको त।
राम्रो भइ निस्केछ हात।
सेप हुन्छ नि।
दुईपट्टि चाहिँ ढिलो हुन्छ, झिक्नु बाँध्नु पनि अप्ठ्यारो हुन्छ।
त्यसरी त्यो एउटा एउटा बियालो गरेर त कहिले बाँधिसक्नु नि?
अनि त्यो त अघि राख्दा नै पो मजाले राख्नुपर्छ त नि, अनि सजिलो।
त्यो मजाले राख्दा त दुई चार फुक झिकी पो सकिन्छ।
होइन, ऊ मजाले भन्नाले अब छरस्ती राख्नु हुँदैन कि।
सुकेपछि आफै बनि नै हाल्छ।
बनिन्छ नि बाँध्नु। यस्तो यहाँ जुन खुरुङ बाँध्यो भने कति नमिठो हुन्छ भरे बाँध्नु। यस्तोमा चाहिँ अलिक चिल्लो बाँध्नुपर्छ कि अनि।
पल्लो पारि त्यो झिकेकोहरू त बेचेर पैसा पनि खाइसक्यो होला हौ।
कतिपल्ट भन्छस्, कतिपल्ट भन्छस्, खानुकै लागि झिकेको।
हाम्रो चाहिँ कहिले खाने बेला हुन्छ गो?
भर्खर झिकिँदैछ।
कहिले खाने बेला हुन्छ?
अब हुन्छ नि।
अब घर गएर भात पकाउनु।
भलग भलग गर्नेहरू त्यसरी नै गर्छ।
भलग भलग अरूको हेर्नु भएको छैन?
हेरेकै छुइनँ अरूको।
छोरीको मात्रै हेर्ने हो त, अरूको पनि हेर्नु, यसो आइडिया दिनु छोरीलाई, भलग गर्नु।
मलाई कस्तो लाउँदैछ भनेर नि हेर्दैछु।
ए, सबै निकालिसक्नु भएको? गुन्द्रुकको लागि तयारी हुँदैछ है साथीहरू यहाँ। अब यसलाई के गर्नुपर्छ? अच्छा, तातो छैन त्यो? अनि भाटाले गर्नु न।
त्यो उयो पनि अट्छ कि अट्दैन? ए, त्यो त पस्दैन, अर्को बट्टा पनि छैन।
त्यहीँ लगाउँदा हुन्छ होला। यो चाहिँ उमालेको पानीमा यसरी।
उमालेको पानीमा है, उमालेको छैन।
उमालेको छैन? जे भए पनि तातो पानीमा। अब एकछिन ढडाउनु होइन?
किची किची ओखलीमा पाऱ्यो भने अलिक गुलियो ऊ हुन्छ हामीले ऊ पल्लो बट्टाले नि। गुन्द्रुक त हुन्छ हौ।
त्यहाँनिर लाउनु आँट्नु भएको छ मम्मीले बट्टामा। त्यहाँ त अट्दैन हौ, सानो भयो त्यो बट्टा।
ठुलोमा लाउनु पनि थोरै हुन्छ त, अनि लाउनु पनि अब।
अब त्यहाँ लगाएर खाँद्नु होइन?
ऊ त्यताकोहरू पनि अब छको एकैचोटि हुँदैन, यसो गरेर खाँद्नु। यसरी लाउँछु म, यसरी लाउँछु। अट्दैन पनि।
ल, अब त्यहाँ चाहिँ गुन्द्रुक। अनि यो चाहिँ कति कति महिना दिन राख्नुपर्छ कि कसो पो हुन्छ?
हुन्छ, धेरै राख्दा पनि अमिलो हुन्छ।
अनि राखेर निकालेर खाने, अनि त्यसपछि सुकाउने। साथीहरू, गुन्द्रुक रेडी। ओ गुन्द्रुक चाहिँ खाँदेर बट्टामा राखेर चाहिँ यसरी छोपिदिनु भएको छ। यो छोपेन भने चाहिँ के हुन्छ?
घामले त बट्टा पड्किन्छ भनेर हौ।
झनै टेङ्काएर भने। अनि यहाँ मम्मी चाहिँ बाँध्दै हुनुहुन्छ कुच्चा। म त हरियै देख्छु त।
खङ्ग्रङ्गै गएको थाहा छैन, हरियो देख्छस्।
यो भाँडा त। साथीहरू, दिउँसोको 2 बजिसक्यो। ला, फुल भाँच्यो होइन? दिउँसोको 2 बजिसक्यो। अनि अब चाहिँ म जाँदैछु कुखुराहरूको लागि सब्जी लिन। सधैँ चाहिँ मान्छेकै लागि सब्जी लिन, आज चाहिँ यो यत्रो डोका, ए के अरे, फुर्लुङ बोकेर कुखुराको लागि सब्जी लिन म जाँदैछु दोस्तों। तो देखते रहिए आगे क्या क्या मैं तयारी करती हूँ। त म आइसकेको छु हाम्रो सुपर सुपर डुपर सब्जीबारी, हरियो सब्जीबारीमा आइसकेको छु। अबि हा। अनि म चाहिँ यहाँ सागहरू अनि त्यसपछि यहाँको झारपातहरू चाहिँ भेला पारेर चाहिँ नि कुखुरा र हाँसलाई लगिदिन्छु है त। मैले टमाटर काँचै खाएर होइन, यत्रो योभन्दा धेरै पाक्नै पाएको छैन यो, यस्तोभन्दा धेरै। अनि यो यतिभन्दा धेरै, यो जुन रातो छ नि, यतिभन्दा धेरै यो टमाटरहरू पाक्नै पाएको छैन योभन्दा धेरै। सो गाइज, म चाहिँ अब चुट्टाउँछु यस्तो क्या, यस्तो पत्ताहरू हुन्छ नि, धेरै भएकोमा त खासै खाइँदैन क्या। अनि कुखुरालाई उखालेर दियो भने चाहिँ कुखुरा अनि हाँसले खान्छ क्या। अनि यसरी लाउने। यो अरिमले भन्छ क्या यसलाई। यस्तो झारहरू हाँसहरूले खेल्दै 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 खान्छ क्या, रमाउँछ। यता आउनु जान्दैन, आयो भने पनि फेरि ढुट्टो पारिदिन्छ सब्जी। अनि आफै उखालेर लगिदियो बरु यसरी। सकिहाल्यो नि, पत्ता जस्तो लागेर तानेको त। ल, हरियो देख्नु बित्तिकै आऊ। आयो, हरियो देख्नु बित्तिकै। ल, भाँचिहाल्यो नि यो। ल खाऊ। खेल्दै खेल्दै खान्छ क्या यसरी। अनि त्यही भएर बारी पनि साफ हुने, पेट पनि अघाउने यिनीहरूको। सो हे गाइज, welcome त नभनौँ अब, गुड बाई न बाई बाई। अब चाहिँ आजको भिडियो चाहिँ यति नै। त साथीहरू, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, कस्तो लागिरहेको छ, कृपया कमेन्ट गर्नु होला। हिजो आजको भिडियो चाहिँ यस्तै चलिरहेको छ, प्लस त्यही हो, जहिलेको काम भनेको अहिले कुचै छ। अनि त्यही भएर भिडियोमा चाहिँ प्रत्येक दिनको भिडियोमा, भ्लगमा चाहिँ कुच चाहिँ आइरहेको छ होइन। मेरो भिडियो हेरेर इन्जोय गरिरहनु भएको छ होला भन्ने आशा चाहिँ गरिरहेको छु होइन। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदमै धेरै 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 धन्यवाद। र आउँदा दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गरिरहनु होला। अर्को भिडियो नआइन्जेलसम्मको लागि म जलजला पनि बिदा हुन्छु। बाई, आफ्नो ख्याल राख्नु होला। अनि चन्द्रिका कराइरहेछ घरिघरि घरिघरि, इग्नोर गर्नु होला या त इन्जोय गर्नु होला है त। बाई। चन्द्रिके कहाँ कराइ कराइ, कसलाई कराइ कराइ अनि आयो। नयाँ मान्छे त देख्नै हुँदैन, अघि भोक्नु पुगिहाल्छ है। बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ भ्युवर्सहरूलाई, बाई बाई।